Please, let's hear it for Govinda Prasad Shrestha.
Thank you very much. न सोचेको थिएँ, न खोजेको थिएँ, न सोचेको थिएँ, न खोजेको थिएँ यति धेरै सम्मान पाउला भनेर, 8 महिना नहुँदै गोल्डन नेपालमा यति सुखद दिन आउला भनेर। Thank you very much. I have no bound of joy of receiving such kind of recognition. आज मलाई यहाँहरूको माझमा पञ्चेबाजा बजाएर जुन सम्मान कम्पनीले गरेको छ, यसको लागि म सिङ्गो कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थाहा छैन मलाई यो सम्मानको म लायक छु या छैन, आउने दिनले बताउला। तर 8 महिनाको यात्रा गोल्डन नेपालमा सुरु गरिरहँदा यति धेरै शुभचिन्तकहरू, यति धेरै ड्रिमर्सहरू, यति धेरै एचिभर्सको माझमा यो प्रकारको सम्मान पाउँदा मलाई धेरै खुसी लागेको छ। सिङ्गो कम्पनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आँखाले भन्छ मलाई सुन्दर दृश्य चाहिन्छ, कानले भन्छ मलाई सुमधुर धुन चाहिन्छ। आँखाले भन्छ मलाई सुन्दर दृश्य चाहिन्छ, कानले भन्छ मलाई सुमधुर धुन चाहिन्छ, धरतीले भन्छ मलाई वर्षा चाहिन्छ, वर्षाले भन्छ मलाई सूर्य चाहिन्छ। आफ्नो जीवन स्वस्थ र समृद्ध चाहने हरेक नेपालीले भन्छ अब मलाई गोल्डन नेपाल चाहिन्छ। आजभन्दा 8-9 महिना अगाडि कम्पनीको भिजन र मिसनलाई आत्मसात गरेर नेपालको प्रत्यक्ष बिक्री उद्योगमा एउटा फरक आयामका साथ, फरक सोचका साथ, फरक उत्पादनका साथ, फरक व्यावसायिक योजनाका साथ जब गोल्डन नेपाल आयो, जब यसलाई हामी केही साथीहरूको माझमा यसलाई अध्ययनको विषय बनायौँ, जब हामीले यो कम्पनीको प्रडक्टलाई अध्ययन गऱ्यौँ, यो कम्पनीको व्यावसायिक योजनालाई अध्ययन गऱ्यौँ, यो कम्पनीको भिजन मिसनलाई अध्ययन गऱ्यौँ, मलाई लाग्यो मैले 25 वर्षदेखि कुरिरहेको direct selling company Golden Nepal पाएँ। एउटै सपना थियो यो देशमा, आजभन्दा 25 वर्ष अगाडि यो देशमा डाइरेक्ट सेलिङ बिजनेसलाई एउटा कानुनी, एउटा मर्यादित र एउटा व्यावसायिक बिजनेसको रूपमा अगाडि बढाउन पाइयोस्। कहिले सकारात्मक त कहिले नकारात्मक चर्चा पाउँदै नेपालको 2.5 दशक यो इन्डस्ट्रीले कहिले सकारात्मक चर्चा पायो त कहिले नकारात्मक चर्चा पायो, तर अन्ततोगत्वा यदि हामी सही थियौँ, हाम्रो भिजन सही थियो, हाम्रो सोच सही थियो, नेपाल सरकारले पहिलोपटक डाइरेक्ट सेलिङ बिजनेसलाई लिगल्ली मान्यता दिइसकेपछि 10 नम्बरको लाइसेन्स प्राप्त गरेको गोल्डन नेपालका प्रडक्टहरू तपाईँ हामीलाई मन परिसकेपछि एउटा व्यावसायिक यात्रा तपाईँ हामीले सुरुवात गरेका थियौँ। म यहाँहरूको आज यो महत्त्वपूर्ण सेसनमा, यो महत्त्वपूर्ण कार्यक्रममा कम्पनीको दोस्रो वार्षिक उत्सव मनाइरहँदा दर्ता भएको 2 वर्ष, व्यवसाय बजारमा ल्याएको एक वर्ष पनि नपुग्दै आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गोल्डन नेपालले एउटा हुइम, एउटा सन्देश दिएको छ। मलाई थाहा छ हजुरहरूले यो कम्पनीका उत्पादनहरूलाई घर घरमा लगिरहँदा, आफ्ना केही सुबन्तीकहरूलाई बचाइरहँदा कतिपयहरूले चोक चोकमा भन्न थालेका छन्, आयो आयो गोल्डन नेपाल आयो। अबको 2 वर्षमा हरेक चोक चोक गल्ली गल्लीमा सिङ्गो नेपालले भन्नेछ, गोल्डन नेपालले सिङ्गो संसार खायो। हामीलाई थाहा छ यो देशमा दुईटा समस्या छन्, एउटा बिरामी, अर्को गरिबी। यो बिरामी र गरिबी हाम्रा उत्पादनहरूको प्रयोग गरेर मानिसहरूलाई निरोगी बनाउने, स्वस्थ बनाउने हाम्रो अभियान हो। यो स्वास्थ्य र समृद्धिको यो महान अभियानमा हामी लागिरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू आज गोल्डन नेपालको ब्यानरमा आउनुभएको छ। आज यो हलमा झन्डै 600 जना साथीहरूलाई हामीले निम्ता गऱ्यौँ। हाम्रो सपना यो 600 जना साथीहरूलाई एउटा हलमा ल्याउने होइन, अबको 3 देखि 5 वर्षमा 3 करोड नेपाली जनतालाई गोल्डन नेपालको ब्यानरमा एकताबद्ध गरेर आज हाम्रो देशको सबैभन्दा ठुलो समस्या वैदेशिक रोजगार भइरहेको छ। आज बाबुबाजेको सम्पत्ति बेचेर, पैतृक सम्पत्ति बेचेर, सैकडा 3 ऋण गरेर विदेशमा गएर डर्टी, डेन्जर र डिफिकल्ट गरेर तमतमाएर हाम्रा युवाहरूलाई गोल्डन नेपालको ब्यानरमा अब डायमन्ड बनाउने महान अभियान हामीले सुरुवात गरिसकेका छौँ। हामीलाई थाहा छ हाम्रो समाजमा दुईटा वर्ग छ। हाम्रो समाजमा अहिले दुईटा वर्ग छ, एउटा हुँदा खाने, अर्को हुने खाने। 95% मानिसहरू आज हाम्रो समाजमा, हाम्रो देशमा जस्ट मेकिङ अ लिभिङ गरिरहेका छन्, जेन तेन साँझ र बिहानको गुजारा गरिरहेका छन्। 5% मानिसहरूले मात्रै हुने खाने वर्गमा छन् अथवा धनी हुनुहुन्छ, समृद्ध हुनुहुन्छ। हामीलाई थाहा छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो व्यावसायिक योजनालाई अगाडि बढाउँदै गर्दा हाम्रा साथीहरूले देख्नुभएको छ, भोग्नुभएको छ नेपालको वास्तविक समस्या के हो भनेर। कतै छ सुनको थाली, कतै छ पात खाली। कसैको घरमा सुनको थाल छ, कसैको घरमा केराको पात पनि खाली छ, टपरी पनि खाली छ। कतै छ सुनको थाली, कतै छ पात खाली, कोही फेर्छ दिनमा चार जोर वस्त्र, कसैको जिउ छ खाली। कसैको घरमा पाक्छ चिकन चिल्ली र पोखरेली, कोही सुत्छन् यहाँ चित्त बुझाएर पेट खाली, कोही सुत्छन् यहाँ करोडौँ जाने घरमा, कोही सुत्छन् त्यो सार्वजनिक पार्टी र पौवामा, कोही हिँड्छन् यहाँ टन्टाल पुरे घाममा धरर पसिना झारी, कोही हिँड्छन् यहाँ कालो चिल्लो गाडीमा सरर गरी। रगत सबको रातो भएर पनि यो असमानतादेखि आत्मा छ रोएको, रगत सबको रातो भएर पनि यो आर्थिक असमानतादेखि आत्मा छ रोएको। यही आर्थिक असमानतालाई तोड्नको लागि नेपालमा गोल्डन नेपाल छाएको। म यहाँहरूको माझमा एउटै सङ्कल्प गर्न चाहन्छु। कतिपयले हामीलाई आज एउटा मन्जन बेच्न थालेको भन्लान्, कतिपयले तेल बेच्न थालेछ भन्लान्, कतिपयले स्किन केयर बेच्न थालेछ अथवा फेसवास बेच्न थालेका भन्छन्। म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो बिजनेस मन्जन बेच्ने बिजनेस होइन, यो बिजनेस कपालमा लगाउने तेल बेच्ने बिजनेस होइन, यो बिजनेस केही सप्लिमेन्ट बेच्ने बिजनेस होइन, यो बिजनेस नेपाललाई समृद्ध बनाउने बिजनेस हो। We can change our life, we can change our life through this business. मलाई के विश्वास छ भने साथीहरू, यो बिजनेसले तपाईँ हाम्रो जीवनमा कायापलट गर्न सक्छ। We can change the shape of Nepal through this business. नेपालको अर्थतन्त्रलाई सबल बनाउन सक्ने एउटा दरिलो खम्बाको रूपमा अबको 5 वर्षमा गोल्डन नेपाल आउनेछ जस्तो मेरो मनले, मेरो हृदयले भन्छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई म गोल्डन नेपालको यो ब्यानरमा आवाजमा आवाज मिलाउँदै, काँधमा काँध मिलाउँदै, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकजुट भएर, सिङ्गो गोल्डन नेपाल एकजुट भएर प्रत्यक्ष बिक्री उद्योगको हरेक नीति नियमलाई पालना गरेर, नर्म्सलाई पालना गरेर 21औँ शताब्दीको उच्च स्तरीय व्यावसायिक बिजनेस प्रत्यक्ष बिक्रीको ब्यानरमा गोल्डन नेपाललाई नेपालको नम्बर 1 कम्पनी बनाउने सङ्कल्प लिएका छौँ। कसैले हामीलाई पत्याओस् या नपत्याओस्, अबका केही वर्षहरूमा पासपोर्ट लिएर विदेश जाने, पासपोर्टमा भिसा लाग्दा गर्व गर्ने हाम्रो नेपाली समाजलाई गोल्डन नेपालको डायमन्डभन्दा गर्व लाग्ने दिन तपाईँ हामीले एकसाथ निम्ताउनेछौँ भन्ने आग्रह गर्न चाहन्छु। यो बिजनेस भर्खर 9 महिना भयो बजारमा आएको, कानुनी रूपमा दर्ता गरेको 2 वर्ष भए तापनि गोल्डन नेपालले आफ्ना उत्पादनहरूलाई बजारमा ल्याएको 9 महिना भएको छ। तपाईँहरू हिसाब किताब गर्नु, यो 9 महिनाको छोटो अवधिमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म झन्डै 30वटा ब्रान्च हामीले खोलेका छौँ। मलाई लाग्छ यो 2081 सालको अन्तिम महिना चैत मसान्तसम्म मलाई लाग्छ हामी 300वटा ब्रान्च खोल्न सक्षम हुनेछौँ। घर घरमा गोल्डनका प्रडक्टहरू पठाएर हाम्रा ती रोगी बिरामी बाहरूलाई निरोगी बनाउने महान अभियानमा लागेका छौँ। यो गोल्डन नेपालमा लाग्नुको एउटै कारण छ, हाम्रा घरमा भएका बुवा आमाहरूलाई, सासू ससुरालाई सके 100 वर्ष जीवित बनाउने, नभए 84 पूजा गरेर मात्रै आर्यघाटमा लैजाने। आज मरण रोगको कारणले गर्दा अस्पतालमा भइरहेको छ। हाम्रा यी उत्पादनहरूको माध्यमबाट हामीले मानिसहरूलाई निरोगी बनाउन चाहन्छौँ। अब मानिसको मरण कालगतिले हुनुपर्छ, रोग लागेर अकालमा होइन।
धेरै धेरै धन्यवाद।
उपचार खर्चमा करोडौँ रुपियाँ बिताइरहेका र उपचार गर्दाखेरि आज गरिबीमा परिरहेका ती मानिसहरूलाई स्वस्थ कसरी बन्न सकिन्छ भनेर आवाज हामीले बुलन्द गर्दैछौँ। म यहाँहरूलाई जाँदा जाँदै एउटै कुरा भन्न चाहन्छु, गाउँ गाउँबाट उठ्नु, ठाउँ ठाउँबाट उठ्नु, एउटा आवाज लिएर उठ्नु, स्वस्थ नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारालाई सार्थक बनाउनको लागि गोल्डन नेपालले महत्त्वपूर्ण भूमिका खेल्दैछ भन्दै सम्झिरहौँला आजको दिन, पर्खिरहौँला आउने दिन, सम्झिरहौँला आजको दिन, पर्खिरहौँला आउने दिन, स्वास्थ्य र समृद्धिको महान अभियानमा बढिरहउन् यहाँहरूका पाइला हर दिन भन्दै बिदा हुन चाहन्छु। Thank you very much, thank you very much. I love you. आज म जहाँ छु, आज म जे छु, who am I today here and who am I today and where am I today because of you. आज तपाईँहरूको कारणले गर्दा आज यो स्टेजमा मैले सम्मानित हुने अवसर पाइरहेको छु। जाँदा जाँदै भन्न चाहन्छु, अब यो 2081 सालको अन्त्यसम्ममा ती हरेक ड्रिमर्सहरूलाई डायमन्डमा पुर्याउनको लागि, ती हरेक डायमन्ड्सहरूलाई डायमन्ड क्वालिफाइड बनाउनको लागि मेरो सामर्थ्यले भ्याएसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आर्थिक समृद्धिको नारा घन्काउनमा अग्रपन्थीमा तपाईँहरूको अगाडि, तपाईँहरूको साथमा अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। Thank you very much, thank you very much.
Thank you so much, sir.
I love you all. Thank you very much. Thank you Rajesh sir, thank you Milan sir, thank you Su sir, thank you very much, thank you.
धेरै धेरै धन्यवाद। इमराल्ड रिकग्निसन पाउनुभएका हाम्रो सरले।